बालेन पनि आयो गाउँतिरबाट फर्केर काठमाडौँ, प्रचण्ड पनि आए, ऊ पनि आए, सबै आए।
हो।
किन आए भनेर खोज्नु भएको छ तपाईँहरूले? 2+1 को रणनीतिलाई लागू गर्न आएको सबैजना अब यहाँ नेपालमा अब 2+1 को रणनीति लागू हुँदैछ। हिजो भर्खर शेरबहादुर देउवासँग चाइनाको एउटा ठुलो टोली गएर भेटेर आएछ। तपाईँहरूलाई मिडियाले पनि खोज्दै खोज्नुहुन्न। केपी ओली त्यही भएर भेट्न, केपी ओलीलाई पनि भेट्न बोलायो, त्यही भएर केपी ओली कुदेर आए। हेर्नुहोस्, प्रचण्डसँग पनि भेट्न बोलायो, भेट भने सबैलाई यहाँ भेट्नको लागि गरेछन्। हिजो भर्खर इन्डियन एम्बेसीमा नयाँ शक्ति भन्न यी तपाईँले जसलाई नयाँ शक्ति सोच्नुहुन्छ तिनीहरूसँग वार्ता भएको छ, एउटा डिसिजन भएको छ। अब यो सबै हेरिसकेपछि दुईजना मैले ठ्याक्कै यसो हेरेर अनुहार देखेँ। प्रकाशमान सिंह राउत कुनै पनि बेला नेपालको प्रधानमन्त्री भइदियो भने तपाईँलाई आश्चर्य मान्नु पर्दैन। चारवटा मन्त्रीले राजीनामा दिएको उसमा म प्रधानमन्त्रीले दिने के गरेर लाउँछन् त भन्नु न, भने चारवटा मन्त्रीले त दिइसके। प्रधानमन्त्रीमाथि आरोप के लागिछ भने यिनी गृहमन्त्री प्रधानमन्त्रीमाथि आरोप के लागिछ भने यिनीहरू चाहिँ रासोपाको निकट भएर काम गर्दैछन् आरोप लागिसक्यो।